नमस्कार सबैजनामा। यति बेला म नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका र यस्तै गरी गैँडाकोट नगरपालिकाको सिमानामा तरङ्ग खोला भन्ने ठाउँमा छु। कालीगण्डकी करिडोर पिपल डाँडाबाट गैँडाकोटको यो जुन खण्ड छ, यो खण्डमा चाहिँ पुल नबनेका कारण वर्षेनी यसरी गाडीहरू खोलामा फस्ने गरेका छन्। र तथापि यहाँ बाटो नबनेको भन्ने होइन, एकतर्फी एकतिरबाट चाहिँ यो नालाहरूको बाट पानी फालेर बाटो पनि बनाउने प्रयासहरू भइरहेको छ। तथापि पूर्ण रूपमा पुल नबन्दा यहाँबाट हुने यात्राहरू अलि कष्टकर नै हुने गर्दछ। अलि बढी पानी परेको अवस्थामा गाडीहरू आवत जावत गर्न पनि कठिन अवस्थामा रहेको छ। यहाँ हामी जाँदै गर्दा एउटा जिप खोलामा फसेको रहेछ। त्यो निकाल्नको लागि ट्र्याक्टर प्रयोग गरिएको थियो। सुरुमा त ट्र्याक्टरले पनि सक्दैन कि जस्तो देखिन्थ्यो, तर ट्र्याक्टरले पछि चाहिँ यो भने निकाल्छ। यो दृश्य यहाँ पुल चाहिँ बनिसकेको छ, अब सम्पन्न अन्तिम चरण हुन बाँकी नै छ। तथापि पक्की पुल बनेर बाइकहरू चाहिँ माथिल्लो पुलबाट नै तर्न मिल्ने छ। तथापि ठुला गाडीहरू भने खोलाबाटै तर्नुपर्ने स्थिति छ। यो भिडियो चाहिँ 2082 सालको साउनको 5 गते लिएको थियो। साउनको 5 गते यो खोलामा चाहिँ गाडी यसरी फसेको रहेछ थियो। कालीगण्डकी करिडोरको यो खण्डमा बाटो पनि अलिकति कम्प्लिट भएको छैन, ठुलो पहिरो छ यहाँनिर। र यो खोलामा पनि पुल पूर्ण रूपमा नबन्दा यातायातमा अत्यन्तै समस्या भोग्नु परेको छ। वर्षेनी यात्रुहरू यो समस्याबाट यहाँ डराई डराई यात्रा गर्नुपर्ने अवस्था भएको छ। यहाँ देख्न सक्नुहुनेछ यतापट्टि पुल चाहिँ बनेर बनिसकेको छ, तथापि गाडीहरू आवत जावत गर्न भने कम्प्लिट भएको छैन। हामीले बाइक चाहिँ यहीँबाट तारेका छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ रमेश सर। हामी यो बाटो हिँड्दै गर्दा अब यो गाडी निस्कनको लागि प्रयास गरिरहेको छ। अब हेरौँ कतिको सम्भव हुन्छ। लामो समयसम्म यो जिप फसिरहेको थियो, तथापि पछिल्लो समय ठ्याक्कै सफल भयो। यो ट्र्याक्टरले तान्यो, जिप चाहिँ निस्क्यो। यहाँ बालुवा र गेगर चाहिँ भरिएर जिप फसेको जस्तो देखिन्छ। सामान पनि टन्नै रहेछ जिपमा, सो कारणले पनि होला। र यो बाटोको चाहिँ अवस्था बुझेर मात्रै हिँड्नु होला यो बाटोको यात्रा गर्दा।